नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी एउटा यस्तो घटनाबारे चर्चा गर्न गइरहेका छौँ जुन हेरेपछि तपाईहरूले पनि भन्नुहुनेछ वास्तवमा यो मुलुकमा मर्दा पनि न्याय पाइने रहेनछ। सुदूरपश्चिमको जिल्ला कञ्चनपुरमा एक थारू महिलाको हत्या भएको एक महिना बढी भयो, तर ती महिलाका परिवारले न्याय पाउनुको सट्टा अझै दुःख पाइरहेका छन्। विषय एक अन्धो प्रेमबाट सुरु भएको थियो, जुन पछि हत्या र वियोगमा परिणत भयो। यो हेर्नुहोस्।
कञ्चनपुर जिल्ला बेदकोट नगरपालिका वडा नम्बर 1 चप्पापुरकी रामदुलारी राणाको जेठ 18 गते हत्या भयो। सोही स्थानका प्रकाश मल्ल र उनको परिवारमाथि मृतकको परिवारले हत्याको आरोप लगाएको छ। परिवारका अनुसार आरोपी प्रकाश मल्ल र रामदुलारी बीच प्रेम सम्बन्ध भएको अनुमान गर्न सकिन्छ। परिवारले प्रेम सम्बन्धको कुरा थाहा पाएपछि रामदुलारीका ससुराले प्रकाशलाई आफ्नी विवाहित बुहारीसँग सम्बन्ध नराख्न भन्दै सम्झाएका थिए। जेठको 18 गते परिवारले सम्झाउँदा प्रकाश मल्लले माफी पनि मागेका थिए। तर सोही राति प्रकाश रामदुलारीको घरमा राति 12 बजेतिर आएका थिए। राति आएर आरोपी मल्लले रामदुलारीलाई आफूले विवाह गर्ने र आफूले जारी पनि तिर्ने कुरा गरेका थिए। उनले बुहारीको विवाहमा लाग्ने खर्च र रामदुलारीको छोराको पालन पोषण पनि गरिदिने बताएका थिए। प्रकाशले घरमा आएर त्यसो भनेपछि रामदुलारीकी सासू बिटो राणा प्रकाशका बुवा इन्द्रबहादुर मल्ललाई भेट्न उनको घरमा गएकी थिइन्। बिटोले इन्द्रबहादुर मल्ललाई उनको छोराले घरमा नै गएर आतंकित गरेको बताएपछि प्रकाशका परिवार बिटोको घर गएका थिए। त्यही नै प्रकाशका काका नवल मल्लले प्रकाशलाई गलत काम गरेको भन्दै थप्पड पनि हाने। त्यसपछि प्रकाशको परिवारका मानिसले राणा परिवारलाई प्रकाशमाथि नचाहिँदो आरोप लगाएर आफ्नो बेइज्जत गरेको र आफूहरूको विरोध गरेर गाउँमा बस्न सक्दैनौ भनी धम्की तथा गाली बेइज्जती गरेका थिए। त्यति मात्र होइन, मल्ल परिवारले रामदुलारीलाई प्रकाशलाई मोहनीमा फसाएको भन्दै कुटपिट समेत गरेका थिए।
मल्ल परिवार आएर चाहिँ रामदुलारीको घरमा रामदुलारीकै सासू ससुराको अगाडि चाहिँ मुखमा लट्ठी कोची कोची कुटपिट त्यसरी गरेको। अब उनीहरूलाई चाहिँ त्यत्तिकै अनुसन्धान गरेर चाहिँ छोडिदिएको छ। यदि उनीहरू अपराधी छैन भने अरू को हो अपराधी? हामी त्यो चाहिँ खोजेको हो। अहिले।
कुटपिट गर्नेमा प्रकाश मल्लका बुवा इन्द्रबहादुर मल्ल, भाउजू मीना मल्ल र लक्ष्मी मल्ल, दिदी रचना मल्ल चन्द र एक गाउँले राजेन्द्र राणा भएको मृतक रामदुलारीकी सासू बिटो राणाको भनाइ छ।
नाम चाहिँ तीनजना उतादेखि आएन, नवल मल्ल, मिना मल्ल, डमरा मल्ल आएन माथिदेखि। अरू चम्पापुर बस्ने हाम्रै पडोसमा बस्ने छरछिमेकीले रचना चन्द मल्ल, मिना मल्ल, इन्द्रबहादुर मल्ल तिनी गएपछि मेरो बुहारीलाई हातपात गर्न लागे। लट्ठी सहित हानेर बोक्सनी हाम्रो घर बिगार्दैछ, यस्तो यस्तो कुरा, हाम्रो त कुरै नसुन्ने, तिनी आफ्नै मात्रै बोल्ने, हाम्रो कुरै नसुन्ने, त्यस्तो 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 अत्याचार गरेका छन् हाम्रो घरैमा, हाम्रो बच्चाको हाम्रै आँखा अगाडि त्यस्तो त्यस्तो अत्याचार गरेका छन्।
कुटपिटपछि मृतक रामदुलारी पानी खाने बहानामा त्यहाँबाट भागेकी थिइन्। मृतक भागेपछि प्रकाश सहित मल्ल परिवारले पछ्याएका थिए। राणा परिवारले पनि केही समय पिछा गरेपछि स्थानीय प्रहरी चौकीमा घटनाको जानकारी दिएका थिए मृतक रामदुलारीका ससुरा पदम राणाले। तर प्रहरीले भोलि मात्र आउन भनेपछि मृतक परिवार खोजीमा लागेका थिए। फेरि भोलिपल्ट बिहान प्रहरी चौकीमा खोज तलास गरी पाउँ भनी निवेदन दिइएको थियो। यता खोज तलासको काम पनि जारी नै थियो।
जेठ 22 गते झलारी इलाका प्रहरी कार्यालय झलारीले आरोपी प्रकाश मल्ललाई पक्राउ गरी मृतक रामदुलारीका ससुरा पदम राणालाई घटनाको विवरण बताउन बोलाएको थियो। त्यही समय चम्पापुरमा मृतकको शव फेला परेको खबर आएको थियो। मृतकको शव फेला परेपछि मृतकका ससुरालाई सोधपुछका लागि भन्दै उल्टै जाहेरीवालालाई पक्राउ गरियो। जेठ 23 गते किटानी जाहेरी दिन मृतकका आफन्त र मानवाधिकारवादी जिप्रका कञ्चनपुर पुगे। त्यहाँ पनि प्रहरीले मृतकका आफन्त र मानवाधिकारवादीलाई दुर्व्यवहार गरेका आरोप पीडितले लगाएको छ।
होइन, हाम्रो जाहेर दर्ता भएको छैन, हाम्रो सुनाइ भएको छैन, कुनै मान्छेलाई पुलिसले पक्रेको छैन, हामीमाथि अन्याय भयो भनिसकेपछि ल जाउँ भनेर हामी 40-50 जना जिल्ला प्रहरी कार्यालयतिर गयौँ र जिल्ला प्रहरी कार्यालयको गेटमा पुग्ने बित्तिकै त्यहाँ चाहिँ नि जिप्रका जिल्ला प्रहरी कार्यालयले लगभग 50-60 जना जो अहिले पनि हामीसँग फोटोहरू छ तनाव चाहिँ नि गरेर प्रहरीहरू चाहिँ नि राखिरहेको र हामीलाई गेटभित्र प्रवेश गर्न दिएन र उल्टै झडप भयो र झडप प्रहरीले बल प्रयोग गर्यो। शान्तिपूर्वक हामी रिक्वेस्ट गरेको थियो, हामी एसपी सरलाई भेट्न दिनुहोस्, 18 गतेको घटना आज 22 गते हुँदा पनि किन हाम्रो जाहेर दर्ता भएन भनेर सोध्न मात्र जान्छु भन्दा जान दिएन।
प्रहरीको दमन विरुद्ध उनीहरूले जिल्लामै विरोध जनाए। बल्ल तल्ल जाहेरी भने प्रहरीले दर्ता गरिदियो। घटनामा मृतकका आफन्त आक्रोशित भएर अगाडि आएका छन्। प्रकाश मल्ल र उनको परिवार मौन छन्। उनीहरूलाई पीडक बनाइएको छ। उनीहरूको भनाई खासै आएको छैन। मल्ल परिवार रामदुलारीको हत्यारा हो भन्न अहिले सकिन्न। अपराध नै नगरी कसैले पनि सजाय पाउन हुँदैन, तर हत्या भएकै छ। हत्याराको खोजी भएन भन्ने मात्रै अहिलेको मूल विषय हो।
प्रकाशको अन्धो प्रेमले आज एक महिलाको ज्यान गएको छ। हत्यारा प्रकाश हुन् वा मृतकका परिवार वा अरू कोही स्पष्ट छैन। शवको प्रकृति हेर्दा हत्या भएको स्पष्ट देखिन्छ। प्रकाशको व्यवहार हत्याराको जस्तो थिएन। उनले त प्रेम गरेका थिए, जारी तिरेर भए पनि रामदुलारीलाई विवाह गर्छु भन्थे, तर चौकीका असैले भनिसकेका थिए कि रामदुलारी प्रकाशकै संरक्षणमा छिन्, सुरक्षित फर्किन्छन्। रामदुलारी फर्किनन्, उनको शव मात्रै फेला पर्यो, त्यो पनि विक्षिप्त। घटनाका अन्य प्रसङ्गमा केन्द्रित हुनेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी एक महिलाको रहस्यमय हत्यामा केन्द्रित छौँ। मृतकको कुनै विशेष स्ट्याटस नभएको कारण त्यो हत्या ओझेलमा छ। मृतकलाई धेरैले चिन्दैनन्, अरूले नचिने पनि राज्यले चिन्नुपर्ने हो। राज्य जीवित हुँदा पनि चिनेन, मरेपछि पनि वास्ता गरेन। हत्या भएको एक महिनापछि मृतकका परिवार न्याय खोज्दै काठमाडौँ आएको छ। आश्वासन न्यायको पाएको पनि छ, तर संकेत सुखद भने छैन। यो हेर्नुहोस्। मृतक रामदुलारी राणाका हत्यारा को हुन्? यो प्रश्नको जवाफ अहिले मृतकका आफन्तले खोजिरहेका छन्। सुदूरपश्चिमको जिल्ला कञ्चनपुरदेखि पीडितहरू न्याय माग्दै चिसो काठमाडौँमा आएका छन्, तर न्याय पाएका छैनन्। पीडितले गृहमन्त्री भेटे, रक्षा मन्त्री भेटे र प्रधानमन्त्री सम्मलाई भेटे। विषयगत जिम्मेवारी गृह मन्त्रालयको हो, किनभने अहिलेसम्म जाहेरी पनि दर्ता नगर्ने निकाय गृह अन्तर्गतकै हो। गाउँको चौकीमा रहेका असै करण सिंह धामीले त मृतक राणा प्रकाश मल्लको नियन्त्रणमा छन् भनेका थिए। उनी पनि गृहकै मातहतका सुरक्षाकर्मी हुन्। तर रामदुलारी मृत फेला परिन्, त्यो पनि विक्षिप्त अवस्थामा। विषय एक निर्दोष, निरीह र गरिब थारू महिलाको हत्या हुनुमा मात्रै सीमित छैन। यी गृहमन्त्री शक्तिबहादुर बस्नेतले आफ्नो संयन्त्रलाई कसरी परिचालन गरेका छन् भन्ने पनि महत्त्वपूर्ण हो। गृहमन्त्री भएदेखि नै आलोचित, असक्षम र पक्षपाती व्यवहार देखाइरहेका गृहमन्त्री बस्नेतले पीडित पक्षलाई 2 दिनभित्रै जवाफ दिन्छु भनेका रहेछन्। तर आज 6 दिन भयो, उनले जवाफ दिएका छैनन्।
घटनाको अनुसन्धानका लागि गृहमन्त्री बस्नेतले छानबिन समिति गठन गर्न पनि सक्थे, त्यो पनि गरेका छैनन्। मृतक एक गरिब निरीह महिला थिइन्। उनको परिवार पनि मृतक जस्तै निरीह छ। यसकारण यो मृत्युलाई राज्यले वास्ता गरेको छैन। पहुँच हुनेको औंलामा उचेरा आउँदा पनि विदेशमा उपचार गर्ने खर्च सरकारले बेहोर्छ, तर एक निरीह नागरिक मारिँदा पनि उसले न्याय पाउने अवस्था छैन। मृतकका परिवारले जो माथि शंका गरेका छन् उसलाई प्रहरीले छाडिसक्यो। घटनासँग धेरै सम्बन्ध नभएको अर्को निरीह थारूमाथि अनुसन्धान गरेर प्रहरीले एउटाको दोष अर्काको टाउकोमा बोकाउन खोजेको आरोप पीडित पक्षको छ। अघिल्ला गृहमन्त्री वामदेव गौतमको उटपट्याङ र विवादास्पद कार्यले जनता आजित थिए। गौतमको ठाउँमा शक्ति बहादुर बस्नेत नियुक्त भएर आएपछि केही सुशासनको अपेक्षा जनताले गरेका थिए। शान्ति सुरक्षाको अवस्था पहिलेको भन्दा फेरिएको छैन। जब मान्छे मरिसक्छ तब पनि प्रहरीले पहल लिँदैन, घटनामा गम्भीरता देखाउँदैन। अहिले पनि मृतकका परिवारले भनिरहेको छ कि रामदुलारी बेपत्ता हुने बित्तिकै प्रहरीले सक्रियता लिइदिएको भए उनको ज्यान जाने थिएन।
प्रहरीले हाम्रो कुरै सुन्दिएन। प्रहरीले कुरा सुनिदिए बेला मेरो बुहारी त जिउँदै त हुन्थे, अहिलेसम्म जिउँदै हुन्थे। प्रहरीले सुन्दिएन, कुरै सुन्दिएन हामीलाई। हामीमाथि गरिबमाथि प्रहरीले पनि दमनै गर्यो।
बेपत्ता रामदुलारीको खोजीको सट्टा चौकीका असै धामीले विवादास्पद क्रियाकलाप गरे। पीडित परिवारको शंकामा असै धामीले प्रकाश मल्लको पक्षमा काम गरे। त्यही भएका कारण असै धामीले रामदुलारीकी सासूलाई भनेकै रहेछन्, बुहारी चाहियो कि जारी।
फेरि मलाई भन्यो असै, तपाईँलाई बुहारी चाहियो कि जारी चाहियो? मैले भने तपाईँले जारी दिलाउने मान्छे को हो? मेरो बच्चा मलाई चाहियो, मलाई जारी थोरै चाहियो, म के बुहारी बेच्नमा छु? मलाई मेरो बच्चा चाहियो। 4-4 दिन भइसक्यो, आजसम्म मेरो बुहारीको पत्तै लगाएको छैन, अझै मलाई जारी भन्छौ, म जारी सारी केही चाहिएन तपाईँको, मैले भने।
रामदुलारीकी सासू बिटो राणाको माथिका दुई भनाइमै केन्द्रित भएर अनुसन्धान गर्ने हो भने पनि हत्यारा पत्ता लाग्ने अवस्था छ। चौकीदेखि जिल्लाका प्रहरीले निष्पक्ष अनुसन्धान गर्ने लक्षण देखाएनन्। स्थानीय राजनैतिक दलका नेता र कार्यकर्ता पनि 2-4 लाख रुपैयाँ दिएर गरिबको ज्यान पैसामा किन्ने वा मिलाउने पक्षमा छन्। आफ्ना 2.5 वर्षका नातिकी आमा आफ्नी बुहारीको जारी लिन नमानेको राणा परिवार न्याय माग्दै काठमाडौँ आएको छ। हत्या, अपहरण, बलात्कार जस्ता घटना दिनहुँ हुन्छन्। यति ठूलो मुलुकमा जताततै घटना हुन्छन्। के न्याय माग्न गृहमन्त्री शक्तिबहादुर बस्नेतकै ढोकामा पुग्नुपर्ने हो? यदि होइन भने उसको संयन्त्रले किन यसो गरिरहेको छ? चौकीको असैको व्यवहार र गृहमन्त्रीसम्मको व्यवहार एउटै भएको छ। चौकीका असै गाउँलेको सुरक्षामा वास्ता गर्दैनन्, गृहमन्त्री बस्नेत देशकै सुरक्षामा वास्ता गर्दैनन्। फरक यति मात्रै हो। यो प्रकरणमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले पनि न्याय दिएन। जिल्लाका डीएसपीले त निरीह थारूहरूलाई गाली नै गरे। न्याय माग्न जाँदा प्रहरी त पीडितमाथि नै जाई लाग्यो।
फोन गर्दा सर म फलानु बोलेको भनेको त्यति मात्र कुरा भएको थियो र डिएसपी सरले राणा परिवारलाई तुचुक गरेर गाली गरेको मेरो कानले सुनिसकेपछि मैले फोन काटेर सर म पछि कुरा गर्छु भने म आत्तिएर भित्र आएँ। म डिएस सर, नेपाल सरकारले मुस्कान सहितको नीति प्रदान गरिसक्यो भने यो गलत कुरा हो, तपाईँ यस्तो नगर्नुहोस्, हामी पीडित हो, हामी न्याय माग्न आएका छौँ भनिसकेपछि यस डिएस सरले हामीसँग यस्तो बदतमिज गर्नुभयो, तपाईँ जहाँ जानु जानुहोस्, हामी जाहिर दर्ता गर्दै गर्दैन भन्नुभयो। यता राजनीतिक दलहरूले पनि जाहिर दर्ता नगर्नु डिएस सर भन्नुभयो। धेरै रिक्वेस्ट गर्दा मान्नु भएन। डिएस सर कोठाभित्र तनाव भयो। तनाव भइसकेपछि उहाँले महिलाहरू बोलाउनु भयो, प्रहरी महिलाहरूलाई बोलाउनु भयो र भइसकेपछि हामीले भन्यो सर हामी दोहोरी खेल्न आएको होइन।
मृतक रामदुलारीको ज्यान गइसक्यो। उनको हत्याको अनुसन्धान चौकीले गरिदिएन, जिल्लाले गरिदिएन। मानवाधिकारवादीलाई त प्रहरीले लाठी नै लगायो। त्यही प्रहरी संगठनको लगाम बोकेर गृहमन्त्री बस्नेत झण्डा हल्लाएर काठमाडौँका सडकमा ओहोर दोहोर गर्छन्। पीडितलाई धम्क्याउने प्रहरीलाई कार्यवाही गर्नमा बस्नेतको उदासीनता देखिएको छ। कुनै बेला भूकम्प पीडितको भाग खोसेर आफ्ना छोरा र पार्टी अध्यक्ष प्रचण्डका नातिनीहरूलाई चीन भ्रमणमा पठाउने गृहमन्त्री बस्नेतले यी बालकको मुख हेरेर भए पनि रामदुलारीका हत्यारालाई न्यायका कठघरामा ल्याउनुपर्छ। जारी चाहियो कि बुहारी? यो प्रश्न सोध्ने नेपाल प्रहरीका असैकरण सिंह धामीलाई कारवाही होला? जारी तिरेर अर्काकी छोरी चेली तान्ने चलन धेरै अघि समाप्त भइसक्यो। यो कानुन त अपराध हो। अपराध गर्ने असै धामी हुन् भने कारवाही हुनुपर्छ। यदि उनले त्यस्तो बोलेका होइनन् भने स्पष्ट पार्नुपर्छ। असै धामीले त्यस्तै गरेका हुन्, तर विषय ढाकछोप गरिएको हो भने ढाकछोप गर्ने सबै कारवाहीको दायरामा आउनुपर्छ। रामदुलारीका हत्याको अनुसन्धान त पहिलो शर्त नै भयो। यति घटनाको अनुसन्धान गर्नु प्रहरीको आधारभूत कर्तव्य नै हो, तर समग्र गृह प्रशासनले यसो गर्न सक्ला भनेर शङ्का गर्नुपर्ने अवस्था सृजना भएको छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट आजलाई बिदा हुन चाहन्छौँ। नमस्ते।